हेलो फ्रेन्ड्स, म चाहिँ पार्लर आइपुगेँ। अब मेरो हेयरको स्पा गर्ने। यो चाहिँ मेरो क्रिमै छ। आज चाहिँ स्पा गर्छु अनि रिजल्ट कस्तो आउँछ तपाईँहरूलाई देखाउँछु है। क्यारेटिनले चाहिँ योभन्दा राम्रो बस्छ स्ट्रेट। आज म तपाईँलाई लाइभ प्रुफ देखाउँछु, हेर्नुहोला। प्रोटिनले नै हाम्रो हेयर स्ट्रेट बस्छ भने केमिकल किन लाउनु होइन साथीहरू? हेर्नुहोस्, म तपाईँहरूलाई स्पा गरिसकेर रिजल्ट देखाउँछु।
हेलो, नमस्ते, राधे राधे।
साथीहरू, हजुरआमा बनाउँदैछु नि मलाई यहाँ।
मेरो हजुरआमा।
हेर्नु।
मेरो हजुरआमा हेर, यस्तै छिन्।
हो। हजुरआमा, आज चाहिँ मेरो स्पा हुँदैछ। अन्त क्यारेटिनको स्पा गर्दा चाहिँ साथीहरू फर्स्टमा चाहिँ आइरनिङ हुन्छ, अनि त्यहाँदेखि वास हुन्छ। म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् होला। तान्नुपट्टि प्रोसेसमा छिन् रिया शर्मा, अनि तान्दैछिन्। यसरी यसरी तान्नुपर्छ स्पा गर्दा चाहिँ।
यसरी तान्नुपर्छ कि?
हेर्नुहोस् ल, हेर्नुहोस् है। लुती मान्छे छ तर बल चाहिँ खतरा छ नि साथीहरू। हेर्दा लुती नपत्याउँदो छ कि। अब मलाई लडाइदिन्छ नि रूपाले। यहाँ हेर्नुहोस् तानेको।
यसरी तान्नु।
मलाई कस्तो देखियो भन्छु ल अहिले, भन्नुहोस् ल। अन्त म चाहिँ I'm so excited कि मेरो कपाल कस्तो हुन्छ होला भनेर हो। अन्त दुख्यो, मारिन्यो रूपाले, दुख्यो।
अन्त यहाँ त
लु लु छिटो तान। यसरी तान्नुपर्छ, हेर्नुहोस् ल। पछाडि यसो गरेर देखाउँछु, यसो गरेर तान्नुपर्छ। अब चाहिँ हेयर वासको मेलोमेसो हुँदैछ मेरो।
आमामा
रिजल्ट हेर्नुको लागि एकदम धैर्य धारण गरेर बस्नुहोस् होला है।
ल स्याम्पू चाहिँ यो लाउनु होला है।
अनि स्याम्पू चाहिँ
क्यारेटिन गरेर फाल्टु स्याम्पू लाएर काम बिगाऱ्यो अनि यहाँ आएर कम्प्लेन चाहिँ नगर्नु होला।
नगर्नु होला, क्यारेटिनकै स्याम्पू लाउनुपर्छ। वास गरेर पनि घरमा पनि तपाईँले होम केयर, अब कति पैसा तिरेर क्यारेटिन गर्नुहुन्छ, कतिजनाले स्याम्पू लानु हुँदैन। क्यारेटिन गरेपछि sulphate paraben free shampoo conditioner use गर्नुपर्ने हुन्छ। तपाईँहरूले फाल्टु स्याम्पू लाउनु भयो भने त्यो क्यारेटिन गरेको मेहनत बर्बाद, त्यसै त हाम्रो पनि मेहनत हुन्छ, तपाईँहरूको पैसा टाइम बर्बाद हुन्छ। यस्तो छ, भोल्टेजै छैन साथीहरू, बत्तीको भोल्टेज नभएर बिजोग भयो। कपाल सुकाउने बेलामा झन् तपाईँहरूलाई देखाउनु पर्यो भनेको त छैन। यस्तो दामी बस्यो साथीहरू, यहाँ हेर्नुहोस् त।
म हो नि, म हो यो तान्ने चाहिँ। मैले यस्तो दामी बसाएको हो कि होइन?
म्याडम हो। हो, Thank you so much.
अन्त।
यस्तो दामी बसेको छ मेरो हेयर। वाउ, क्यारेटिनले चाहिँ यस्तो दामी बस्छ है साथीहरू। तपाईँहरूलाई पनि मन पर्यो गर्नु चाहनुहुन्छ भने कलर हेयर टोटल्ली रिपेयर हुन्छ, ड्यामेज हेयर हो। साइनिङ हेर्नुहोस् त, साइनिङ यस्तो साइनिङ आउँछ है। यो साइनिङ चाहिँ यस्तै बस्छ अब यो हेर्नुहोस् त। वाउ साथीहरू, फाइनल लुक चाहिँ यस्तो आएको छ, हेर्नुहोस्। एकदमै स्मुथ भएको छ। वाउ, हेर्नुहोस् त है, कपाल खेलाइरहनु जस्तो लाग्यो, एकदम दामी भएको छ। तपाईँहरूको पनि हेयर ड्यामेज छ, हेयर फ्रिजी छ, स्ट्रेट गर्दा स्ट्रेट बस्दैन भने चाहिँ क्यारेटिन गराउनुहोस् होला। क्यारेटिनले एकदमै राम्रो बस्छ है। अन्त मेरोमा चाहिँ यसरी 100% स्ट्रेट बस्छ साथीहरू। मेरो कपाल कस्तो वेभी थियो, तपाईँहरूलाई मैले पहिलाको भिडियोमा देखाएको छु। अनि यो चाहिँ रिजल्ट हो। अब मेरो हेयर यस्तै बस्छ।